गाइज, हामी चाहिँ गोदावरी पार्कमा आएको छौँ आज। यस्तो राम्रो ठाउँ छ यो, एकदम हरियाली। म त एकदम फ्यान भएको छु यो ठाउँको। त्यसपछि चाहिँ हाम्रो गौरव भाइ हो होइन। के छ बाबु खबर? कस्तो फिलिङ भइरहेको त?
राम्रो।
एकदम बबाल। तिम्रो खबर के छ भाइ?
मेरो एकदम ठिक छ, झकास झकास छ।
अँ? कस्तो राम्रो ठाउँ छ है त, ह्यान्डसम पनि देखिएको छ अहिले यसमा। म त झन् अब सदाबार ह्यान्डसम होइन, लेजेन्ड हो। तर कस्तो राम्रो छ। राइस कहाँ छ? राइस त्यो वासरुम गएको।
सागर सरी चोखो माया तिमीलाई दिउला।
ओ, यसो गीत सुन्नु आएछ केटा।
उनीहरूले कुरा गर्ने रमाइलो गर्छ।
अब 2082 सालको आज 8 गते है।
पावन अवसरमा दसैँ तिथि हो।
ए बाबा, के छ भाइ खबर तिम्रो?
ठिक छ।
यो कति साल हो? त्यो त फर्स्ट एक्सपिरियन्स होइन काठमाडौँमा?
अँ।
तँलाई त भर्खर भर्खर गाउँबाट आएको मान्छेले यस्तो हरियाली खासै ठिक लाग्दैन होला होइन? तँलाई त लिफ्ट सिफ्ट ठुला ठुला महँगो महँगो अपार्टमेन्ट होइन? होइन, त्यस्तै त होला नि होइन?
त्यस्तो भए चाहिँ अचम्म लाग्छ।
अब हामी चाहिँ धेरै वर्ष दस, म त 10 वर्ष ठ्याक्कै अहिले 11 वर्ष भयो, 11 वर्ष भइसक्यो, 11-12 वर्ष भइसक्यो यहाँ आएको।
ठ्याक्कै होला है, म पनि 12 वर्ष थियो।
अनि अब हामीले अब खासै त्यस्तो रमाइलो, त्यस्तो लिफ्ट सिफ्ट अब त्यहाँदेखि वाक्क भएर हामी यस्तो हरियालीमा लागेका छौँ आजभोलि। हामी ध्यान छन्, यो पनि सङ्गीतको साधक हो, साधक हो, तर यो अलिकता पारखी भइसक्यो।
पारखी। गाली गराउनु हुँदैन भाइ, भाइ नभए म अलिक कति बुझाएको।
त्यस कारण चाहिँ अब हामी जस ठिक हजुर।
यस्तो ठाउँ छ हेर्नु त बस्ने।
म एकदिन गर्लफ्रेन्ड बनायो भने अर्को जुन लिएर आउँछु। यस्तो राम्रो ठाउँ छ। हो, कस्तो राम्रो यार। भयो गौरव त लोकराज, हामीले यो पुरै पढ्नुपर्छ क्या, सेम यस्तै पढ्नुपर्छ।
तर यो रियलमा अनि हामी यहाँ अगाडि आइदियो त कति दामी।
कस्तो राम्रो डाँडा काँडा छ।
डाँडा काँडा दायाँ बायाँ चौतारीमा छाया, जति मिठो बोली तिमी।
मतलाले गुराँस भएछु